बिहान लगभग 5 बजेको हुँदो हो। म त्यही गफको श्रृङ्खलालाई अघि बढाउन आज बिहानै मामसँग गफ गर्न गइरहेको छु। आकाश हेरेर पटक्क भन्न नमिल्ने कि आज दिन कस्तो हुन्छ भनेर। बालासन, मिरिक, मर्मा, पच्याङको सेरोफेरोहरू केही उज्यालो देखिए तापनि हाम्रो वरिपरि भने कालो बादलहरू घुमिरहेका थिए। यतापट्टि हेरेको ठुले दाजु उठेछ, साइला आसिङ पनि उठिसकेको थियो। सन्मति अझै सुतिरहेका थिए। अनि यसो सोचेँ, हामी सँगै उठेको कहिले हो र? शान्तिको लागि होस् या क्रान्तिको लागि होस्, हामी सँगै उठेको कहिले छौँ र? बरु जाउँ, मामको दैनिकी कसरी सुरु हुन्छ हेरौँ।
माम, good morning. Good morning.
बत्ती नबाल न।
कहाँ बत्ती बाल्ने?
आँखामा हुँदैन, आँखामा उयो लाग्छ हौ मलाई।
Good morning.
आँखा हेर्नु हुँदैन।
गुड मर्निङ भन्दैछु।
Good morning. किन छिटो उठेको?
छिटो उठ्थ्यो म आज।
भर्खर आगो फुकेको, ए, उठेको।
आगो नफुकेको रहेछ मामले है।
आगो। चिया त अब पानी चाहिँ छ होला, छ होला, चिया पनि छ होला हौ।
खाने तपाईँ पनि चिया?
म चिनी हालेको खाँदिनँ।
नुनको खाने?
नुन हालेकै खान्छु।
ल, म बनाउँछु ल।
हँ?
म बनाउँछु नि।
ए। ताप्केमा ततायो भने हुन्छ।
नुनको खान्छ तपाईँ?
लु ला त।
हाले त पानी अन्त यहाँ।
हँ?
हाले यसमा।
ए, तता न त अन्त।
हाम्रो घरतिर त नउठी मलाई त्यसलाई।
उयो गर न अब भाइ। बत्ती निभाउ न। लाई उसको फोनको।
माम, यी चिया।
ल, त्यहाँ राखिदिए।
तातो छ, नुन हाल्नु ल। कति बजी? 4 बजीतिर बिउजिनु भएको थियो माम?
हँ?
4 बजी बिउजिनु भएको थियो?
अँ, म त कति बेला बिउजेर निन्द्रै लाग्दैन त बिहान, बिहान बिउजेपछि त। अबुइ हौ माथि।
गाह्रो लाग्छ माम उठ्नु बिहान है?
अबुइ लाग्छ त, अल्छी लाग्छ।
बुढेसकाल है।
अल्छी लाग्दो भए पनि उठ्छु नि। गाह्रो लाग्छ।
आगोले बिहा गर्नै पर्छ यो घरमा।
मेरो तकदिरै यस्तै हो नि, घर ओछ्यानमा चिया खाने तकदिरै होइन मेरो।
आगोले बिहा गर्छ, आगोलाई केटी खोजिदिनु पर्छ अब, ल।
खोज्दैन नि त।
एउटा मोटी मोटी परेको केटी खोजिदिनु पर्छ।
खोइ सबले खोजिदिन्छु भन्छ, गर भन्छ, खोइ।
फेरि अहिलेको बुहारीहरूले त बिहान देख्दैन नि, 4:30, 5 बजीहरू देख्दैन नि।
बुहारीहरू त तर त्यस्तो।
अहिलेको बुहारीले 4:30 देखेको हुन्छ माम?
उठ्दैन नि हौ।
देख्दैन, फोटो खिचेर देखाउनु पर्छ बिहान, 4:30 यस्तो हुन्छ है बुहारी भनेर है।
उठ्दैन हौ अहिले त।
दुनियाँ अलग हुन्छ 4:30को, अन्त कहाँ चाल पाउँछ?
6 बजी त मैले के अरे, आज भोलि औँसी भन्थ्यो, राति उठेर चिया पकाएर दिएर पनि घरहरू लापलिप 6 बज्दा घर लिपिसक्थेँ।
पहिला?
मैले, माथि ठुलो घरमा हुँदा। फेरि पुर्ने।
कतिजनाको जानमा बिहा भएर आएको तपाईँ उहिले अन्त ठुलो है?
अब भोलि पुर्ने भन्थ्यो, माटो, रातो माटो, कालो माटो हालिराख्थ्यो टक्रे टक्रेमा। अन्त बिहान उठ्यो, चिया पकायो, दियो उनीहरूलाई, राति उठेर घर लिप्थेँ। मेमे उठेर चिया खाएर बाहिर गएर आएको छ भने घर लिपिसक्नु पर्थ्यो। मेमे कराउँथ्यो त।
उहिले?
उनीहरू छोपो गर्नुको लागि।
अहिले त आगोलाई बिहा गराइदिउँ, आगोलाई अलिक छिटो उठ्ने केटी बिहा गराइदिउँ।
त्यस्तो पो त, ए।
ल।
त्यस्तो है।
कसले खान्छ यो बोतलमा? के लेख्यो बोतलमा? जाँड?
हँ?
जाँड लेखेको, के लेख्यो बोतलमा चाहिँ?
रक्सीको होला। त्यति बेला त म त यति बेला त अघि घर लिपेर टुर्थेँ औँसी पूर्णिमा। त्यो घर लिपी भात तिउन पकाई।
उयो पर के हो त्यो लामो त्यो घाँटी, शिल्पा सेट्टीको घाँटी जस्तो?
के?
उयो उपर, उपर बोतल।
त्यो बोतलमा उयोहरू ल्याएको हौ न दसैँमा।
ए।
मान्छेले उयो ल्याइदिएको थियो। त्यस्तो थियो हामी त। अहिलेकोहरू त बै, अहिलेकोहरू त भन्यो भने त कथा पो हुन्छ। उहिलेको कुरा खुइलेर गयो भन्थ्यो।
दन्ते कथा हुन्छ नि है।
हिँडेर गएर 12 बजी छुट्टी मागेर हिँडेर गएर सोनादाबाट थुन्सेमा सौदाहरू ल्याउने मै हो। बिहान दुध।
अहिले त्यति थुन्से भन्ने पनि देखेको पनि छैन अहिले है म्याम?
अहिले थुन्से देखेको पनि छैन। बिहान दुध दुहेर गोराबारीमा सम्फाको घरमा दुध पुऱ्याउनु जाँदा माथि कहाँ पुग्दाखेरि 6 बज्थ्यो। त्यो दुध थपक्क पुऱ्याइराख्यो, घरमा आयो, खाजाभुजा हाल्यो, नानी कोक्रोमा हाल्यो, काममा जान्थेँ मै हो।
कोक्रोमा सिधै नानी चाहिँ कोक्रोमा बोकेरै काममा?
अहिले त कथा। कमान, अँ, अरू कसले हेरिदिन्थ्यो त अन्त?
कमानमा चाहिँ आफूले बोकेर पत्ती टिप्नु?
अँ।
कसरी आम्मामा, कोक्रो बोकेर पनि पत्ती केमा टिप्नु?
फुर्लुङमा।
हाम्रो कमानमा चाहिँ उयो थिएन नि त म्याम, नानी हेरिदिने क्यारेज कि के भन्ने त्यो भन्ने थिएन नि त है।
चिया नानी बोकेर पत्ती टिपी, पत्ती बोक्नेलाई पैसा दिनु पर्थ्यो। हो।
अँ।
पैसा दिनु पर्थ्यो, सत्तरहरू आउँथ्यो कमानमा, मिठाईहरू किनिदिन्थ्यौँ।
अहिलेको छोराछोरीहरूलाई त सजिलो नि हौ।
अहिलेकोहरूलाई सजिलो, कमान बोक्नु पर्दैन नानीहरू।
फेरि घरमा आएर त्यही त होला, घरमा आउँदा पनि त ल्याउनु पर्थ्यो होला दाउरा घाँसहरू केही।
ल्याउँथ्यौँ त हामीले त, हामी टाढाबाट ल्याउँथ्यौँ हामीले। नानी कोक्रोमा सुतायो, लुगाले ढाक्यो त अत्रो अत्रो दाउरा के झिक्राको बन्टा यहाँ बोकेर आउँथ्यौँ हामीले।
घरमा पनि फेरि आएर गोबर सोरायो होला गाई गोरु।
अनि घरमा आयो, लथालिङ्ग काम कसले गरिदिन्थ्यो? काम गऱ्यो, भात तिन पकायो।
माथि मेमे चाहिँ तपाईँको उहिलेको जुजु मेमे चाहिँ सरदार अरे नि त यहाँ गाउँको?
अँ, धनवीर सरदार।
अँ, नामै अन्त त्यही भएर त धनवीर बस्ती भएको चाहिँ त्यो मेमेको नाममा अरे है। माथि 13 नम्बरको रघुवीर बस्ती भएको रघुवीर सरदार भन्ने थियो अरे है।
अँ।
कालु बस्तीमा पनि कालु सरदार भन्ने थियो अरे है। उहिले त सरदारहरू हुन्थेछ नि त म्याम कमानमा।
कमिसन खान्थे अरे हौ।
कमिसन भनेको?
अँ, कमिसन खान्थे अरे हौ।
कमिसन, कमिसन, अँ। ब्रिटिसहरूले राखेको सरदार है उहिले उनीहरूलाई।
त्यसो अरे, आयो, पारी फेरि कमानमा सन्तमान सरदार भन्थ्यो हो। त्यो सरदार हामी हुँदा पनि थियो। हामी बिहा नभइकन मरेको। जस्तो मौलिनु, के अरे, केरा जस्तो गाँदिनु, भलामाथि, भलामाथि, इष्ट दाहिनो, राजा दाहिनो भन्दै टिका लगाइदिन्थ्यो।
त्यो सरदारले?
अँ।
गाउँतिर म्याम, हाम्रो गाउँतिर उहिले गाउँ त साह्रो पातला थियो अरे नि त, होइन?
अबै थियो, पातला थियो त, केटाकेटी थिएन।
अन्त उहिले उहिले चाहिँ ब्रिटिसहरूले चाहिँ कहाँबाट चाहिँ लिएर, अर्को जग्गाबाट ल्याएर राख्थ्यो अरे नि त यहाँ सरदारहरूलाई भनेर है, पत्ती टिपाउनु।
होला नि।
त्यसै उ तलको मेमेले भनेको मलाई कि, पत्ती टिपाउनु राख्थ्यो अरे होइन। अब जस्तै मिरिकतिरबाट पनि आएको, उ तल मेमे मिरिकबाट आएको होइन। उनीहरूको बाजे बोजूहरू पनि अब त्यसरी सरदारले ल्याएर यहाँ बसेको अरे नि त।
होला।
अन्त कसैलाई चाहिँ निकाल्थ्यो अरे अब हो। कसैले चाहिँ काम राम्रो गरेन भने ब्रिटिस त अब है, निकाल्थ्यो अरे उहिले, मेमेले भनेको तलको।
होला नि उहिले।
त्यस्तो हुन्थ्यो अरे।
बुढो थियो त्यो सन्तमान सरदार बाजे कि, त्यसो भन्दै टिका लगाइदिन्थ्यो हामीलाई, इष्ट दाहिनो भन्दै, के अरे, जोडी दुश्मन नलागोस्, राजा दाहिनो भन्दै टिका लगाइदिन्थ्यो त्यो बाजेले। बाजे पनि बोजू पनि बुढो बुढो थियो, बोजू अग्ली बुढी, वङ्ग्री बुढी थियो। अहिले उसको छोरा छ, नातिहरू पनि छ।
अहिलेको बुहारीहरूलाई के अरे म्याम?
अहिलेको बुहारीहरूलाई उनीहरूलाई ओछ्यानमा दिनुपर्छ होला हौ।
चिया? उनीहरू सासु हुँदा झन् के हुन्छ होला है म्याम? हाम्रो टाइममा हाम्रो बुढीहरू सासु हुँदा के हुन्छ होला है? कस्तो बुढी आउँछ होला है हाम्रो नानी, हाम्रो?
उनीहरूलाई पो चिया दिनुपर्छ अहिले त।
होइन, हाम्रो लु हामीले बिहा गऱ्यो अरे होइन म्याम?
पालामा झन् के होला होला नि।
पाइपमै फिट गर्ने बुहारीहरू आउँछ होला हौ। कल लु खाए खाऊ नखाए घिच भन्ने हुन्छ नि। ओछ्यानमै है धराएर अल्छीले।
रासिन खोजिदिन्छु भन्यो, तिमीहरूको गेजेटी फन्ड खोजिदिन्छु भन्यो नापेर।
लिडरहरूले?
अँ, त्यसो त भन्यो त।
पाउँदैन है, त्यो के पनि पाएन है त्यो पैसाहरू?
पाएन।
त्यो ग्रेच्युटी, त्यो के के फन्डको पैसा भनेर। कमान त साह्रो हो नि म्याम, अब मर्दाखेरि त लास जलाउने उयो पर्मिसन मालिकलाई माग्नुपर्छ। हाम्रो त होइन नि डल्लै, अब हामी त त्यसै गरी खानु दिएको मात्रै हो नि।
उहिले त मरेपछि काठहरू दिन्थ्यो हो, मर्दा। मान्छे मऱ्यो भने काठ दिन्थ्यो गोदामबाट मान्छे लाने।
पर्जापट्टा दिनु पर्थ्यो हाम्रो पनि खासमा है।
त्यस्तो काठहरू दिन्थ्यो, चियापत्तीहरू दिन्छ मर्दाखेरि।
यो मेरो हो भन्नै सक्दैन नि त हामीले, होइन म्याम? कमान त्यस्तै हो।
काठहरू दिन्थ्यो।
कति वर्ष तपाईँ 30-40 वर्ष हिँड्नुभयो कमान भनेपछि?
अब हिँडेँ नि हौ।
ज्यादा पनि हिँड्यो है?
ज्यादा पनि हिँडेँ नि।
मेलोहरू त सानो टाढा टाढो त अन्त तल उयसहरू त त्यो गुदाम धुरा, लाइन धुराहरू त है म्याम, टाढो उहिले माथि 7 नम्बरहरू लाग्यो भने झन् अब्बुई। पानी झरी घाम केही भन्नु पाउँदैन कमानमा है।
अँ, पाउँदैन त अन्त। तर कमानमा हिँडेको मजा, हामी त एक दिन नागा बस्यो भने पनि छुकछुक लाग्थ्यो।
त्यति बेला बानी भएको नि तपाईँहरूलाई है।
अहिले पनि हामी बलबैँसा हुनु नि भरे जस्तो लाग्छ। अब झन् रोसहरू बढ्छ। अन्त मान्छेहरू कमान हिँड्नु मान्दैन। रोस पो बढ्छ त, 202 रुपियाँ त भइहाल्यो। अब 350 हुन्छ।
कसले भनेको 350 हुन्छ
भनेर? हुन्छ त, बढ्छ त रोस, अब बढ्दै जान्छ। बढ्दै बढ्दै गएर त 202 रुपियाँ भयो।
नेताहरूले 350 हुन्छ भन्छ है, जहिले पनि आएर, होइन म्याम? हामीलाई।
बढ्छ अरे रोस त। अब कुल्ली पनि त उहिलेको जतिको।
अब त कमान उयो पो हुन्छ त म्याम, के भन्नु त? अब उहिले उहिले पो मान्छे पढालेखा पनि थिएन हो, अन्त कमानमा पनि पुरा हिँड्थ्यो। अब त अलिक पछि चाहिँ अब उयो हुँदैन, अब कमानको भविष्य त्यहाँदेखि छैन नि। अब कमानमा मान्छे कोही त हिँडिँदैन अब।
अहिले त निकाल्दैछ, हिँड्छ।
हतपत हिँड्दैन।
अब 944 जना थियो उहिले मान्छे हो।
कतिजना थियो?
अब त्यति बनाउँछ अरे।
944 जना?
अँ, 944 जना कुल्ली। अहिले त कति कति पनि छैन नि।
पानी झरीहरू ठुलो पर्छ कमानमा, त्यति बेला चाहिँ कति केजी जस्तो टिप्नुपर्छ पत्ती?
हँ?
पानी झरीहरू ठुलो पर्छ नि कमानमा।
अँ।
त्यति बेला पनि ठिका कति बजी, कति?
त्यति पानी झरी बेसीहरू आयो भने त कोही बेला 12 बजी छुट्टी पनि दिन्छ। पत्ती कम्ती भयो भने नागा पार्दैन।
तर टिप्नु चाहिँ टिप्नै पर्यो।
अँ। टिप्छौँ तर पत्ती।
कलम काट्छ नि कमानमा। कलम चाहिँ कुन चाहिँ महिनामा कटाउँछ?
उयोतिर मङ्सिर, कार्तिक, मङ्सिरमा, पुसतिर कलम कटाउँछ।
घाम लाग्छ नि त्यति बेला है?
अँ।
थली।
सबभन्दा कमान सजिलो, म त कलम काटेको मनपर्छ।
साह्रो होइन, झन् त्यो घाँसको ठुटा कत्रो बलियो घाँस।
यस्तो थली गोड्नुभन्दा त कलम काट्नु मजा त।
थली गोड्नु साह्रो?
अँ, थली गोड्नु साह्रो त।
कमानमा पनि तर के के हो नि, अब घाम लाग्छ, पानी पर्छ, डाँठले चिल्छ, साँपले ठुङ्छ है म्याम?
म त कलम काट्नु मजा लाग्छ। झाँक्ने सिकल हुनुपर्छ, मुइ।
खराब खराब काटिन्छ है?
कलम काट्नै मजा नि हौ। काम चाहिँ मलाई कलम काटेको सजिलो लाग्छ।
अब के गर्ने, भात पकाउने?
भोलि पर्सि सजिलो, ए, अब भोलिदेखि कलम तुरे भनेपछि, थली भनेपछि साह्रो लाग्छ म त। तर गरेपछि कमुलै हुन्छ।
अब के गर्ने, भात पकाउने?
पकाउँदिनँ, रोटी पोल्छु।
हामी त कमानको मान्छे, कमाने। हामीलाई हाम्रो मालिकवर्गहरूले हेप्नभन्दा पहिले हामीलाई आफ्नै सहरले हेप्छन्, ऊ कमाने। कलम, गन्ती, झरी, बादल, मेलो भन्दा भन्दै हाम्रो जिन्दगी सुकेर जान्छन्, कपाल यहीँ फुलेर जान्छन्। बोनसको व्यथा, पर्जापट्टाको कथा हाम्रो मनभरि छ नि। त्यही पाटाहरू समेट्दै हामी बोजू नाति बेसरी गफियौँ। के राखेको छ र जीवनमा? गफै त हो।
जान्छु म्याम म, ल। Bye bye.
ल, आज कहाँ जान्छस्?
अहिले घरमै हुन्छ होला कि म?
हँ?
माथि त्यो एकजना भाइको भिडियो बनाउनु पर्छ कि, त्यहाँ गइनँ भने घरमै हुन्छ होला कि। काठले पनि गइन्छु नि ल। ल गएँ।